आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा हार्दिक नमस्कार। परापूर्वकालदेखि नै नेपाल राष्ट्र हिन्दू सभ्यताको उत्तराधिकारी राष्ट्र हो, जहाँ वर्तमान धर्म, सम्प्रदाय, संस्कृति, रीतिरिवाज, भाषा, जाति प्रजातिको निकै विविधतामा विद्यमान छ। संसारकै प्राचीनतम देशहरूमध्येको एक देश नेपाल आधुनिक युग तब सुरु भयो जब महाराजाधिराज पृथ्वीनारायण शाहको नेतृत्वमा राष्ट्रिय पुनः एकीकरण अभियान अगाडि बढ्यो। त्यो बेलादेखि नै नेपालको पुनर्जागरण र नयाँ अध्ययन पनि सुरु भएको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। नेपाल विश्वको प्राचीन देशहरू मात्र नभइकन अत्यन्तै धार्मिक सांस्कृतिक रूपमा अक्षुण्ण स्वाभिमानी राष्ट्रको रूपमा रहेको छ। हाम्रा साम्राज्यवादी मुलुकहरू, विस्तारवादी मुलुकहरूले हाम्रो देशलाई पटक पटक विभिन्न दृष्टिकोण राख्दै आएको कुरा पनि हामी सबैलाई सर्वविदितै छ। तसर्थ नेपाल अहिले यो अन्यलग्रस्त हुनुमा के कसको भूमिका रहेको छ भन्ने कुरामा हामीले पहिचान गर्न ढिलो गर्नु हुँदैन। त्यसै सन्दर्भमा यहाँ सानो चर्चा गर्न म उपस्थित भएको छु। प्रजातन्त्रको इतिहासमा विश्वको प्राचीनतम इतिहास र सभ्यता जस्तै पुरानो गोपालवंशी कहलाउँदा नेपाल राष्ट्रको इतिहास 5000 वर्षभन्दा पुरानो मानिएको छ। इतिहासकारहरूले विभिन्न कालखण्डमा नेपालमा 192 जना राजाले राज्य गरेको उल्लेख गरेका छन्। तसर्थ नेपालको इतिहास राजतन्त्रसँग अभिन्न छ भन्ने कुरा बुझ्न हामीले ढिला गर्नु हुँदैन। प्रजातन्त्रले राष्ट्रको धर्म संस्कृति बचाउँछ। त्यसैले धेरै राष्ट्रियताको प्राचीन धर्म संस्कृति धर्माधिकारी राजा र महाराजाहरूले नै हरेक देशका राष्ट्रिय स्वाधीनताहरूलाई उजागर गरेका कुराहरू हामीले देख्न पाउँछौँ। जस्तै Britain, Norway, Sweden, Japan, Thailand, Netherland, Holland, Belgium, Monaco आदि मात्र Qatar, UAE, Saudi Arabia, Bahrain, Brunei लगायतका राष्ट्रहरूमा राज संस्था राष्ट्रिय एकताको प्रतीक मानिएको छ। दल, जात, गुट, भाषा, सम्प्रदाय आदिको विवाद र सार्थकताभन्दा उच्च स्थानमा रहेर राजनेतृत्वले राष्ट्र र जनताका हितमा मात्रै हेर्ने हुँदा राष्ट्रको संरक्षण सम्वर्धनमा सम्प्रोषणका निमित्त राज संस्थाको भूमिका अपरिहार्य भएको कुरा हामीले बुझ्न ढिला गर्नु हुँदैन। राजतन्त्रका बारेमा हजारौं लेखकले गहन अर्थ लेखेका छन्। विश्वमा हजारौं पुराना सभ्यताको निर्माण राजतन्त्र कालमै भएको हो। चीनको ग्रेट वाल, भारतको ताजमहल, नेपालका स्वयम्भूनाथ, पशुपतिनाथ, गुहेश्वरी, सिंहदरबार, काठमाडौँ, पाटन, भक्तपुरका विश्व सम्पदाका सूचीमा रहेका पुरातात्विक महत्त्वका वस्तुहरू राजतन्त्रकै हुन् भन्ने कुरामा हामीले कुनै विवाद गर्नु हुँदैन। नेपालको परिस्थितिलाई यदि हामीले समयअनुकूल बुझ्न सकेनौँ र हामीले साम्राज्यवाद र विस्तारवादीहरूले हामीमाथि चलाएको कुचेष्टालाई हामीले तुरुन्तै हेर्न सकेनौँ भने हामी कुनै पनि बेला भड्खालोमा पर्न सक्छौँ। तसर्थ अफगानिस्तानमा राजा जाहिर शाहलाई हटाएपछि कहिले पराधीन नभएको राष्ट्र बर्बाद भयो। इरानमा 2500 वर्ष पुरानो राजतन्त्र अन्त्य भएपछि बुर्बिन सुरु भयो। कम्बोडियामा बौद्ध धर्मावलम्बी राजा नामोद र सियानुकालाई गद्दीच्युत गराउने काममा अमेरिकी गुप्तचर संस्था सिआइएले कम्युनिस्टहरूलाई प्रयोग गरेको कुरा हामी सबैलाई सर्वविदितै छ। कम्बोडियामा 10 लाखभन्दा धेरै जनताको हत्या गरे कम्युनिस्टहरूले। पोलोटो नामका कम्युनिस्टहरूलाई अघि सारेर राष्ट्रव्यापी रूपमा ब्रिटेनमा 11 वर्ष गणतन्त्र चलाउन खोजियो। जनताले त्यो स्वीकार गरेनन्। राजा जेम्स प्रथमको हत्या गरे। ओलिभर कावेल गणतन्त्रका नायक भए। त्यसको विकल्प गणतन्त्र हुनै सक्दैन भन्ने धारणा व्यक्त गरेर जनतामा एकबद्धता भएपछि राजतन्त्र पुनर्स्थापित भएको थियो 1660मा। स्पेन जनरल प्र्याङ्को आफै अघि सारे, राजसंस्था पुनर्स्थापना गराए, राजा हटाएर गणतन्त्र ल्याए पनि जनतालाई समेट्ने शक्ति भएन र राष्ट्र शिथिल भयो, जनता विभक्त भए, राष्ट्रिय एकता कमजोर भयो। दोस्रो महायुद्धपछि कैयन राष्ट्रका प्रजातन्त्रहरूको विकल्प कम्युनिस्ट शासन हुन सक्थ्यो भन्ने सोचियो। अनन्त त्यो गलत सिद्ध भएर पूर्वी युरोपमा साम्यवादको लहर आयो। कैयन राजतन्त्र ढलेर गणतन्त्रसँगै राष्ट्रियता कमजोर हुँदै गएर सोभियत सङ्घले केही राष्ट्रमा कम्युनिस्ट शासन स्थापना गर्यो। कम्युनिस्ट शासनमा का विरोधीहरू जनताका शत्रु भन्दै सामूहिक हत्या गरेर ब्ल्याक बुक अफ कम्युनिज्म ग्रन्थमा राजतन्त्रको विकल्प खोज्ने करोडौँ जनता कम्युनिस्ट शासनको शिकार भए। उनीहरूको स्वतन्त्रता, प्रजातन्त्र, मौलिक हक, व्यक्तिगत जीवन कष्ट र अर्थहीन भएको सविस्तार यस्ता हरेक पुस्तकहरूमा व्याख्या गरिएका छन्। प्रस्तुत नेपालको गौरव राज संस्था हामीले अहिलेको परिस्थितिमा आवश्यक छ। यदि बिना राज संस्था अब देशलाई अगाडि बढाउने हामीले चेष्टा गरियो भने हामी फेरि कुनै पनि बेला भड्खला पर्छौँ। त्यसकारणले गर्दा हामी जति पनि काङ्ग्रेस, कम्युनिस्ट, माओवादी सबैको सामिप्यता र साझा एजेन्डा ल्याई अब देशमा राज संस्था पुनर्स्थापना गरी कार्यकारी प्रमुख जनताले प्रत्यक्ष चुनेको र विज्ञ मान्छेद्वारा मन्त्रीमण्डल गठन गरिनु नै सर्वस्वीकार्य भएको कुरा यहाँहरू समक्ष निवेदन गर्छु। म इन्द्रप्रसाद ओली, राष्ट्रिय हिन्दू एकता मञ्च नेपाल केन्द्रीय अध्यक्ष। धन्यवाद, नमस्कार।